जरोकिलो पार्टी प्रदेश नम्बर 1 का महासचिवज्यू, श्रद्धेय आदरणीय हाम्रो विशिष्ट नेतृत्व उर्लाबारी नगरका संयोजक, अत्यन्तै जुझारु युवा, अध्यात्म क्षेत्रमा, सामाजिक क्षेत्रमा, प्रशासनिक क्षेत्रको शिक्षित, दीक्षित, प्रशिक्षित युवा विज्ञान आचार्यज्यू, त्यसै गरी मौलिक जरोकिलो पार्टीलाई अत्यन्तै निहाल्नुहुने, यसको स्थापना कालदेखि यसलाई धेरै हदसम्म हरेक चिजको सहयोग गर्दै आउनुहुने, आध्यात्मिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, एउटा बौद्धिक क्षेत्रबाट अगाडि बढ्नुहुने मौलिक जरोकिलो पार्टीको केन्द्रीय सदस्य एवं जरोकिलो प्रतिष्ठानको आजीवन सदस्य तथा संस्थापक सदस्य नम्रता उप्रेतीज्यू, त्यसै गरी मौलिक जरोकिलो पार्टीका प्रदेश सचिव राजकुमार दाहालज्यू, श्रद्धेय आदरणीय अखिल नेपाली युवा सङ्घका हाम्रा केन्द्रीय महासचिव सन्तोष दाहालज्यू, आदरणीय बुवा हामी सबैका अभिभावक, अत्यन्त हामीलाई आज आशीर्वाद प्राप्त हुन्छ उहाँबाट भनेर बुवा पनि आशीर्वाद दिनको लागि पाल्नु भएको छ, जो कृष्ण घिमिरेज्यू हुनुहुन्छ र उपस्थित सम्पूर्ण यहाँका पदाधिकारीज्यूहरू, अखिल नेपाली विद्यार्थी मोरङका संयोजक भाइ सबैमा म मौलिक जरोकिलो पार्टी 1 नम्बर प्रदेशको अध्यक्षको हैसियतले यो उर्लाबारीको यो महाधिवेशन नगरसभालाई समुद्घाटन गर्ने क्रममा यो उद्घाटन सत्रको तर्फबाट यहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु। जय जरोकिलोको अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुराहरू अघि श्रद्धेय आदरणीय हाम्रो केन्द्रीय सदस्य नम्रता उप्रेतीज्यूले मौलिक जरोकिलो पार्टीको सार तत्त्व के हो भन्ने कुरा बताइसक्नु भएको छ। कार्यक्रम सञ्चालन गर्ने क्रममा महासचिव हाम्रा अर्जुन कुमार भट्टराईज्यूले पनि यसको सार तत्त्व बुझाइसकेको छ भने यो सङ्गठन पद्धति कस्तो हो भन्ने कुरा र उर्लाबारीले हालसम्म गरेका गतिविधिको विषयमा र उर्लाबारी सङ्गठन कसरी अगाडि बढिराखेको छ भनेर हाम्रा यहाँका संयोजकज्यूको ले प्रस्तुत गर्नुभएको आफ्नो कार्यक्रम प्रगति विवरणमा त्यो कुरा पनि आइसकेको छ। त्यस कारणले गर्दा अब हामी प्रदेशमा अघि बडा राम्रो कुरा आएको छ। हामी भुल भिडभन्दा पनि हामी व्यक्तित्व निर्माण गरेर यो राष्ट्रलाई अभिनिर्माण गर्न र राष्ट्रलाई जागरण गर्नका लागि यो देशको सम्पूर्ण गौरवपूर्ण मान्ने कुराहरूलाई हामी स्थापित गर्नको लागि यो मौलिक जरोकिलो पार्टीको उदय भएको हो। देशमा राजनीतिक दलहरू नभएर मौलिक जरोकिलो पार्टी स्थापित भएको होइन। जस्तो काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा राप्रपा भयो होला, समाजवादी भयो होला, जातीय पहिचानका भयो होला, साझा विवेकशील भयो होला, हुँदै हुँदै गर्दा 152वटा पार्टी नेपालमा दर्ता भयो, 153वटा, जसमा 52 नम्बरमा 152 नम्बरमा मौलिक जरोकिलो पार्टी स्थापित भयो 2 वर्ष अगाडि। त्यस पछाडि उनीहरू एकले अर्कालाई विकल्पको रूपमा विकल्प खोज्दै गए। काङ्ग्रेसभन्दा अर्को कम्युनिस्ट राम्रो कि, कम्युनिस्टभन्दा राप्रपा राम्रो कि, राप्रपाभन्दा समाजवादी राम्रो कि भनेर विकल्पको विकल्प खोज्दै लाँदा 153वटा पार्टी पुग्यो। तर निर्विकल्प जो सत्य, जो यथार्थ र नेपालको मूल रैथाने जुन पद्धतिबाट यो देशको समग्र समूललाई राम्रो बनाउनको लागि र विकृति विसङ्गतिलाई र विदेशी प्रतिमान बोकेका कपुतन्त्रहरूलाई विस्थापित गर्नको लागि र यो देशको धर्म, यो देशको संस्कार, यहाँको संस्कृति, यहाँको राजनीति, यहाँको सामाजिक हरेक क्षेत्रलाई स्थापित गर्नका लागि, नेपाललाई नेपाल बनाउनका लागि निर्विकल्प रूपमा हाम्रो मौलिक जरोकिलो पार्टी स्थापना भएको, यो विकल्पको रूपमा स्थापना भएको होइन। हामी विकल्प दिन सक्छौँ भनेर हामीले भन्दैनौँ, निर्विकल्प योभन्दा अर्को हुनै सक्दैन। त्यसले गर्दा हरेक अगाडि होला पछाडि होला, तर जरोकिलोमा पार्टीमा नआइकन, यो साझे घरमा नआइकन कसैको गन्तव्य राजनीतिको यात्रा सफल हुनेवाला पनि छैन। त्यसले गर्दाखेरि हामीले परिवर्तनका नाममा आज 70-80 वर्षदेखि बुवाहरूका उमेरका समयका मान्छेहरूले धेरैले आफ्नो ज्यान गुमाउनु पर्यो, हाम्रा हजुरबाहरूले धेरैले शहीद हुनु पर्यो यो देश परिवर्तन गर्नका लागि, यो राष्ट्रलाई गन्तव्यमा दिनका लागि, विश्वको सामु यो देशलाई स्थापित गर्नका लागि, तर भएन। त्यसले गर्दाखेरि अब हामीले दर्शन सिद्धान्तका कुराहरू गर्दै लाँदा हामी आज यो पार्टीमा कसरी आयौँ त भन्दा हाम्रा श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर नीलमणि अधिकारीज्यूले 2053 सालसम्म यो देशमा धेरैवटा आन्दोलनहरू सफल भए।
2007 सालमा सफल भयो, आन्दोलन त सफल भयो, प्रजातन्त्र प्राप्त भयो। 2015 सालमा नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ चुनावमा गयो, काङ्ग्रेस र कम्युनिस्टहरूले उठे, काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ बहुमत ल्यायो, शासन गर्यो। त्यस पछाडि फेरि चाहिँ नेपालको चाहिँ स्थानीय कुराहरूलाई भारतीय बजारीकरण गर्दाखेरि नेपालको चाहिँ गाई भैँसीको घिउलाई विस्थापित गरेर भारतको चाहिँ घाँसे डाले घिउलाई चाहिँ त्यो राम्रो है भनेर बीपी कोइरालाले यहाँ विदेशी सिद्धान्त अनुसार उहाँले इस्टाब्लिस गर्दा बीपी कोइराला आफै धरापमा पर्नुभयो र त्यो त्यतिखेर काङ्ग्रेसको सरकार स्थापित भयो, के अरे विस्थापित भयो र फेरि राजाको शासनमा आयो। राजाका शासनबाट पनि 2037 सालमा जनमत सङ्ग्रह भयो, 2042 सालमा सत्याग्रह भयो, 2046 सालमा फेरि नेपाली जनताहरूले फेरि पूर्ण प्रजातन्त्र प्राप्त होस् भनेर आन्दोलन गरे, सफल भयो। तर आन्दोलन सफल भयो, तर 2047मा आइपुग्दाखेरि नेपालका कल कारखाना उद्योग धन्दा सबै चाहिँ विस्थापित भए, सबै चाहिँ बन्द भए। नेपालमा केही होला भनेको यहाँका औषधिदेखि लिएर यहाँका कल कारखानादेखि लिएर यहाँका गार्मेन्टदेखि लिएर सबै चाहिँ फेरि प्राइभेट कम्पनीका नाममा भारतलाई जिम्मा लगाइयो र नेपालका चाहिँ युवाहरूलाई जो सक्षम छौँ, जो केही गर्छौँ भन्ने युवाहरूलाई चाहिँ विदेश पलायन हुनमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नै फेरि हाबी भएर उनीहरूले नेपालका युवाहरूलाई जत्र विचित्र चाहिँ सडकमा चाहिँ काहीँ चाहिँ तपाईँका चाहिँ कुलत र दुर्व्यसन जस्ता मादक पदार्थ, काहीँ चाहिँ मांसाहारी भोजन गराउँदै उनीहरूले चाहिँ ती युवाहरूलाई चाहिँ आफ्नो पकटमा लिए, जसलाई चाहिँ उनीहरूले केही अरू चाहिँ नदेख्ने र नेपालको भविष्यप्रति नदेख्ने र उनीहरूप्रति मात्रै चाहिँ देख्ने चाहिँ उनीहरूले त्यस्ता किसिमका व्यक्तिहरू तयार गरे। होला परिवर्तनका नाममा ती युवाहरू त्यतातिर लाग्दै आज एक खालको युवा पिँढी यो अवस्थामा पुगेको छ, आज कुलत र दुर्व्यसनमा फसेको छ। अनि उनीहरूले एउटाको चाहिँ भक्त भएको छ, आज एक दिन चाहिँ केपी ओलीज्यूका पछाडि कुद्न बाध्य छ, अर्का दिन माधव नेपालजीलाई गाली गर्छ, अर्का दिन प्रचण्ड नै यो देशका चाहिँ भगवान भन्छ, अर्का दिन बाबुरामको त यहाँका सत्य मान्छे भन्ने आज युवा विचलित अवस्थामा राजनीतिक क्षेत्रमा पुर्याएको छ। तर वास्तविक राजनीति के हो भन्ने कुरा आज ती युवाले बुझ्न र सुन्न पाएनन् र केही युवाहरू अब मेरो भविष्य नेपालमा छैन है भनेर विदेश जान चाहिँ बाध्य भए। यस्ता कुराहरू हेरेर 2053 सालमा नेपालमा चाहिँ हरेक चाहिँ आन्दोलनहरू सफल हुन्छन्, तर किन देश चाहिँ सफल हुन सकेन भनेर युगद्रष्टा डाक्टर निलमणि अधिकारीज्यूले अत्यन्तै गहनताका साथ लिनुभयो र 2053 सालदेखि उहाँले हरेक चाहिँ दर्शन सिद्धान्तहरू मार्क्सवाद, लेनिनवाद, समाजवाद, पुँजीवाद र अहिलेसम्म चाहिँ तपाईँका चाहिँ कौटिल्यका चाहिँ चाणक्य नीतिदेखि लिएर सारा चाहिँ राज्य परिवर्तनका कुरा र राज्य नीतिका विषयमा उहाँले चाहिँ अत्यन्तै चाहिँ उहाँले अध्ययन गर्नुभयो।
हाम्रो बुवालाई क्या, हाम्रो बुवा अलिक यस्तोमा उयो हुनुहुन्छ नि त, अलिक जागरुक बनाउनु पर्छ क्या। नानीहरू त खतरा हो नि त। चित्रको टिचर।
त्यो अध्ययनको फलस्वरूप के प्राप्त भयो भन्दा नेपालमा हरेक नेपाली जनताहरूले आन्दोलनलाई सफल गराए, तर देश सफल हुन नसक्नुको पछाडि हाम्रो राष्ट्र राज्य सिद्धान्त रहेछ, हामी गलतमा रहेछौँ, कित्ता काटको र घृणावादी र हामी हिंस्रक राजनीतिमा छौँ। अब हामीले जहाँ वैचारिक चाहिँ राजनीति हुन्छ, जहाँ चाहिँ अहिंसक राजनीति हुन्छ, त्यहाँ मात्रै देश सफल हुन्छ भनेर उहाँले अहिंस्रक खालको चाहिँ हिंस्रक गतिविधिबाट होइन भनेर चाहिँ उहाँले चाहिँ राज्यको चाहिँ व्यवस्था परिकल्पना गरेर उहाँले राज्य राष्ट्र सिद्धान्त लामो 2 दशकभन्दा बढी समय लाएर उहाँले लेख्नुभयो, जो राज्य राष्ट्र सिद्धान्त हो। त्यही सिद्धान्तलाई चाहिँ लिएर त्यसको चाहिँ उसमा कसरी पुग्न सकिन्छ भनेर उहाँले चारवटा स्तम्भ तयार गर्नुभयो, जहाँ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहिष्णुताको सम्बन्ध भनेर चारवटा स्तम्भ तयार गरेर मौलिक जरोकिलोको चाहिँ जरोकिलो महाअभियान भनेर स्थापना भयो 2072 सालको घटस्थापनाका दिन। त्यसपछि वसन्त पञ्चमीमा त्यसलाई स्थापना दिवस बनाएर अगाडि बढ्दै गर्दाखेरि हामीले अभियानले हाम्रा कुराहरूलाई रोकिन थाले, किनकि अभियानलाई चाहिँ यहाँ कपुतन्त्रहरूले सक्षम हुन नदिने, हामीले चाहिँ उद्यमशीलता खोल्न आँटो त्यही हस्तक्षेप गरिदिने, हामीले चाहिँ यो पाठ्यक्रम भएन भन्दा त्यही हस्तक्षेप गर्ने भएपछि हामीले त्यतिखेर बल्ल बुझ्यौँ कि ओहो, जबसम्म राजनीतिक हस्तक्षेप गर्दैनौँ तबसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, किनभनेदेखि हामीले अभियानले मात्रै हुँदो रहेछ भनेर अब हामीले अभियानलाई चाहिँ मौलिक जरकिलो महाअभियानभित्र धेरैवटा विशिष्ट संस्था छन्, जहाँ चाहिँ 14-15वटा चाहिँ हाम्रा चाहिँ आफ्ना संस्था छन्। कोही जिल्ला प्रशासन कार्यालयमा दर्ता छन्, कोही उद्यमशीलतामा दर्ता छन्, कोही चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेर हामीले चाहिँ हाम्रै रिक टेलिभिजन भनेर खोल्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ सञ्चार युग मिडिया भनेर सञ्चालन गऱ्यौँ। त्यस पछाडि हामीले प्राज्ञिक सङ्घ गऱ्यौँ, नागरिक फाउन्डेसन, महिलाहरूको चाहिँ अनुसन्धान गर्न युग निर्माण महिला समाज, युवाहरूको चाहिँ अनुसन्धान गर्न र उहाँहरूलाई स्थापित गर्नको लागि प्रगतिवादी युवा समाज, अनि हामीले चाहिँ हाम्रो सीमा नाका बोर्डरलाई चाहिँ राख्नका लागि हामीले नागरिक फाउन्डेसन, यस्ता धेरै संस्थाहरू खोलेर गयौँ। तर ती हाम्रा लागि तिनै कपुतन्त्रहरू बाधक बन्दै गए। उनीहरूले नेपालको मौलिकता, नेपालको धर्म, नेपालको संस्कृतिलाई अविच्छिन्नबाट चाहिँ टुटफुट गरेर अनि जातीय कित्ता काटबाट उनीहरू अगाडि बढिरहँदाखेरि हामीले यो सही भएन भनेर अब हामीले फेरि सुरु गऱ्यौँ कि हामीले जबसम्म राजनीतिक हस्तक्षेप गर्न सक्दैनौँ, हामी जस्ता व्यक्तिहरूले फेरि तिनी भोट हाल्नुपर्दा त्यही कपुतन्त्रलाई भोट हाल्नुपर्ने भयो। अब हामी के गर्ने भनेर हामी भेला हुँदा हाम्रा नम्रता बहिनीहरू जस्ता चाहिँ धेरैजना अभियन्तामा जोडिनु भएको थियो। हामी 500 जना मान्छे भेला भयौँ। सुरुका दिनमा 500 जना मान्छेले हामीले राजनीति गर्नुपर्छ, अब राजनीतिमा हामी अगाडि आउँछौँ भन्दा हामी 500 जनाको सहमत भयो र अहिले हामीले गर्दै लाँदा 1 लाखभन्दा बढी हामीले 2 वर्षको अन्तरालमा हाम्रा सदस्यहरू निर्माण गरिसकेका छौँ। र अब हामी जबसम्म राज्य सत्तालाई आफ्नो बनाउन सक्दैनौँ, राज्य सत्तामा हामी पुग्दैनौँ र हामीले हाम्रो सिद्धान्त, दर्शन र यहाँका हिन्दू, बौद्ध, किराँत, जैन जो प्रकृति पूजक छौँ, यहाँका मौलिक रैथानेहरूको धर्म संस्कृति संरक्षण गर्न मुखले हुँदो रहन्छ, मन्दिरमा गएर पूजा गरेर हुँदो रहन्छ, मैले ढाका टोपी लाएर, मैले जनै लाएर अथवा उँधौली उभौली च्याब्रु नाचेर मात्रै यो देशको संस्कृति बच्दो रहेछ भन्ने हामीले थाहा पायौँ। जबसम्म राज्यमा बसेको मान्छेहरूले त्यो कुरालाई एकैछिनमा भोलिदेखि सबै चाहिँ मन्दिरमा चाहिँ जेसस क्राइस्टको क्रस राख्ने भनौँ भने सरकारले भनौँ भने सबै बाध्य छन्। भोलिदेखि चाहिँ एउटा नेपाली काङ्ग्रेसले अब धर्म संस्कृति छैन, निरपेक्ष देश हो, सबै मन्दिरहरू भत्काउनुपर्छ भन्दा भत्काउने मान्छे तयार गरिसकेका छन्। त्यो हरेक कुरालाई रोक्नको लागि मौलिक जरोकिलो पार्टी विकल्प होइन, निर्विकल्प रूपमा स्थापित भएको छ। त्यही भएर हामीलाई गर्व छ। आज एकजना अभिभावकज्यू हामीले यहाँ राखेर यति कुरा भन्न पाउँदा पनि हामी गर्वान्वित छौँ। यतिका साथीहरू हामी जोडियौँ। दुईजना 2072 सालमा दुईजना चाहिँ गुरुमा र गुरुबा चाहिँ ले चाहिँ सङ्कल्प गरेको अभियान आज 1 लाखभन्दा बढी हामी सदस्य पुगेका छौँ। त्यो पनि हामीले आज जुनै पनि पार्टी नेपालका हेर्ने हो भने हतियार बोकेर तर्साएर मान्छेसँग चाहिँ तपाईँको दान र चन्दा उठाएर अगाडि बढेका हुन्। उनीहरूले बाध्य भएर मान्छे लागेका हुन्। बत्तका लागि माओवादी भए, बत्तका लागि चाहिँ त्यतिखेर काङ्ग्रेस भए, कालो काङ्ग्रेस आयो, काङ्ग्रेस भएन भने त भिकुटीका धान लान्छ भनेर मान्छे काङ्ग्रेस हुन बाध्य भएका थिए। हिजो चाहिँ कम्युनिस्ट हुन चाहिँ जब झापाको विद्रोह, झापा विद्रोह भयो, त्यहाँसम्म कम्युनिस्टको नाम निशाना थिएन, उनीहरू अग्रणी भागमा थिएनन्। र जब उनीहरूले चाहिँ तपाईँका चाहिँ सताल सिंह राजवंशी जस्ता र चाहिँ ढकाल जस्ता चाहिँ मान्छेहरूलाई जब चाहिँ टाउको काट्न थाले, त्यसपछि डरले मान्छे कम्युनिस्ट हुन थाल्यो। सम्पत्ति जोगाउनका लागि, आफू ज्यान बचाउनलाई मान्छे कम्युनिस्ट भयो। बुझेर कम्युनिस्ट लागेको थिएन, गरिबको पार्टी भनिदियो होला भन्दै सबै मान्छे कम्युनिस्ट भएका हुन्। तर ती साँचो अर्थमा ती राजनीतिमा लागेका थिए के का लागि? यो देश निर्माण गर्नका लागि, यो देशलाई चाहिँ सुशिक्षित गर्नका लागि, यो देशको भविष्यका लागि उनीहरू लाग्नु पर्नेमा उनीहरू डर लागेका थिए। त्यही डरको परिणाम 10 वर्षको जनयुद्धमा मान्छे धेरै मान्छेका चाहिँ छोराछोरी 17,000 मान्छे मर्न थालेपछि ज्यान त बचाउनु पर्छ भनेर मान्छे बाध्य भएर माओवादीमा हिउँमिन बाध्य भए। मान्छे आफ्नो सम्पत्ति जोगाउन, आफ्नो श्रीमान जागिरमा छ, अब जागिरमा तेरो लोकलाई काट्छु कि त माओवादी भनेपछि हाम्रा कैयौँका श्रीमतीहरूले माओवादीमा टिकट हाल्न, माओवादीमा भोट हाल्न टिकट काट्न चाहिँ बाध्य हुनु पर्यो। माओवादीको चाहिँ पङ्क्ति र उसमा चाहिँ देखिनु पर्यो। उनीहरूले त्यसलाई इस्यु बनाएर विश्व बजारमा व्यापार गरे कि हाम्रो हुल र भिडलाई देखाएर अब हामीले जित्यौँ भनेर चाहिँ सारा चाहिँ विदेशीहरूको शक्ति लिएर हामी माथि चाहिँ कुठाराघात गरे। माओवादी पनि सत्तामा पुग्यो, हामीले हेऱ्यौँ, काङ्ग्रेस पनि सत्तामा पुग्यो, हामीले हेऱ्यौँ। दुईटै बहुमतको सरकार अहिले चकनाचुर भएर आफू आफू दोहोरी गीत गाउँदै गरेको त्यो पनि हामीले हेऱ्यौँ भने हामी ठुलो ठुलो देश बिग्रिएको, आफ्नी आमा बलात्कार भएको, आफ्नो देश लुटिएको, आफ्नो मन्दिर भत्काइएको, शिवलिङ्ग भत्काइएको हामी हेर्न सक्दैनौँ भनेर हामी मौलिक जरोकिलो पार्टी स्थापना गरेको। त्यस अर्थमा हामीले के बुझ्नु पर्यो भन्दा यो कर्म गर्न, यो दिव्य कर्म गर्न सबैलाई जुर्दैन, तपाईँहरूलाई जुरो। उर्लाबारीमा के हामी यति मात्रै हौँ त अग्रणी, सयौँ व्यक्ति छौँ, तर सबैलाई पारदमा आउँदैन। के यो देशमा सयौँ मान्छे थिएनन् र किन युगद्रष्टा डाक्टर नीलमणि अधिकारीजीले त्यो सपना देखेर, ज्यूले चाहिँ त्यो सपना देखेर सङ्कल्प गर्नुभयो भन्दा उहाँलाई त्यो चाहिँ आयो। सबैले यस्तो मौका अग्रणी हुन पाइँदैन। आज इन्द्रप्रसाद ओलीले म त गर्व गर्छु कि मैले पनि पुण्य कर्म गरेको छ, मेरा बाबुबाजेहरूले राम्रो काम गर्नुभएको छ र आज तपाईँहरू जति सज्जन व्यक्तिहरूका अगाडि म मौलिक जरोकिलो पार्टीको 1 नम्बर प्रदेशको अध्यक्ष हुँ भनेर गर्वका साथ छातीमा हात राखेर म भन्न सक्छु, किनकि म यो देशप्रतिको माया छ, ममता छ। त्यस्तै तपाईँहरूमा पनि छ। हामीसँग जो सज्जन व्यक्ति छ त्यो अग्रणी हो, हामी अभिभावक हौँ। हामी अर्कालाई दोष देखाएर त्यसले गरेन उसले गरेन भन्ने होइन, हामीले जे सक्छौँ त्यो गरेर जाउँ। बिउ पहिला थोरै हुन्छ, तर त्यही बिउबाट हजारौँ हजार चाहिँ हामीले चाहिँ धान, हामी बिउ रोप्दा कति रोप्छौँ र हामीले चाहिँ एउटा सलाइका काँटीले सारा संसारलाई चाहिँ जलाइ पनि दिन्छ, नष्ट पनि गर्छ, तर एक घुड्की पानीले एउटा मान्छेको ज्यान र प्राणलाई संरक्षण पनि गर्छ। त्यसले गर्दा आज हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा होइन, हाम्रो विचार कस्तो छ। आज हाम्रा शब्दहरू सबैले आज कम्युनिस्टहरूले चाहिँ भन्न थालिसके, मौलिकतावाद भन्न थालिसके, हुँदाहुँदै चाहिँ कालमा।